पक्रने प्रहरीकै घर लगायत आधा दर्जन स्थानमा श्रृङ्खलाबद्ध चोरी, स्थानीय त्रसित। दर्शकवृन्द नमस्कार, बिजनेस न्युज नेपालमा स्वागत छ। म समीक्षा मगर। सप्तरी सदरमुकाम राजविराजको हिमालय टोलमा मंगलबार मध्यराति एकैसाथ आधा दर्जन स्थानमा श्रृङ्खलाबद्ध चोरी भएको छ। राजविराज नगरपालिका 8 स्थित उक्त टोलमा प्रहरीको घरदेखि साइकल मर्मत पसल र होटलसम्म चोरी भएपछि स्थानीयवासी त्रसित बनेका छन्। चोरीको घटनामा राजविराज 8 की सविता माझी, घनश्याम दास तथा मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराजमा कार्यरत वरिष्ठ प्रहरी हवलदार परशुराम मण्डलको घरबाट लाखौं रुपियाँ बराबरको धनमाल चोरी भएको जनाइएको छ। यसैगरी सोही टोलमा रहेका मोहम्मद युनिसको साइकल मर्मत पसल, इनर शाहद्वारा सञ्चालित मनोज पान पसल तथा विनोद शाहको विनोद होटलमा समेत चोरी भएको सम्बन्धित व्यक्ति र परिवारजनले जानकारी दिएका छन्। पीडित परिवारका अनुसार सविता माझीको घरबाट सुन चाँदीका गरगहना करिब 3 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको छ। वरिष्ठ प्रहरी हवलदार परशुराम मण्डलको घरबाट सुन चाँदीका गरगहना तथा नगद 95,000 रुपियाँ सहित करिब 13 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको परिवारजनले बताएका छन्। यस्तै घनश्याम दासको घरबाट चाँदीका गरगहना र नगद 15,000, मोहम्मद युनिसको साइकल मर्मत पसलबाट 10,000, मनोज पान पसलबाट 14,000 तथा विनोद होटलबाट 8,000 रुपियाँ बराबरको धनमाल चोरी भएको जनाइएको छ। निर्वाचन नजिकै गर्दा नगर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको दावी भइरहेको बेला एकै रात आधा दर्जन स्थानमा चोरी भएको घटनाले स्थानीयमा असुरक्षाको भावना बढाएको छ। स्थानीयवासीहरूले प्रहरी गस्ती थप प्रभावकारी बनाउन तथा नगरका भित्री सडकहरूमा सीसीटीभी क्यामेरा जडान गर्न माग गरेका छन्। चोरीको खबर पाए लगत्तै घटनास्थलमा पुगेको प्रहरी टोलीले स्थानीयवासीसँग सोधपुछ गर्नुका साथै पीडित घरधनी र पसल सञ्चालकबाट आवश्यक विवरण सङ्कलन गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रहरीले चोरीमा संलग्न व्यक्तिको खोजी तीव्र बनाएको पनि जनाएको छ।